यो तपाईको अन्त्य होइन, तपाईको भविष्यको सुरुवात हो। सही रोज्नुहुन्छ कि गलत तपाईमा भर पर्छ। जो कोही मानिस निराश हुनुको कारण जहिल्यै आफ्नो विचारले विचारलाई थिचिदिनु हो र जुन समाजले हामीलाई समातेको छ। जब हामी पुरानो कुरालाई सोच्न थाल्छौँ र शरीरले त्यस्तै हावभाव बनाइदिन्छ र हामी डिप्रेस्ड हुन्छौँ र डिप्रेसनको शिकार बन्छौँ। विश्वमा यस्ता कैयौँ बिरामीहरू छन् जुन तपाईँहरू जस्तै छन्, तपाईँहरू जस्तै तनाव भोगिरहेका छन्, तपाईँहरू जस्तै नैराश्यतामा जीवन गुजारिरहेका छन्। यो सामान्य हो, यो सामान्य हो। विश्वको आधा जनसङ्ख्या आफ्नो कुनै जीवनकालमा डिप्रेसनको शिकार हुने गरेका छन्। सुरुमा यो जान्नुहोस्, जे तपाईँलाई भइरहेको छ यो समस्या होइन, यो एउटा मौका हो। आफ्नो जीवनलाई सकारात्मक रूपमा परिवर्तन गर्नु। यदि मलाई लाग्छ कि म कुरूप छु, कसैको माया पाउँदिनँ, म मोटो छु, मलाई सबैले जिस्काउँछन्, म एक्जाममा फेल भएँ, मैले रिलेसनसिपमा धोका पाएँ, मेरो घरमा सधैँ झगडा हुन्छ, यस्ता विचारहरूले हामीलाई उदास बनाउँछ र हामी डिप्रेस्ड हुन्छौँ र आफ्नो जीवन अर्थहीन लाग्छ र गलत कदम उठाउँछौँ। जीवन अमूल्य छ, आफू आफैप्रति नहार्नुहोस्। यदि हाम्रो विचारले, भनौँ हाम्रो दिमागले हामीलाई कुनै पनि काममा चाहिने भन्दा बढी लक्ष्य लिएर आइदियो र त्यो लक्ष्य पुरा गर्न हामी असमर्थ भयौँ, पुरा गर्न सकेनौँ भने हामी निराश हुन्छौँ। यसमा महत्त्वपूर्ण कुरा यो छ कि जो मानिस निराश हुन्छन् तिनीहरूको विचारमा एउटा बाहिरी कारण हुन्छ जसले गर्दा उनीहरू आफ्नो लक्ष्यमा पुग्न सक्दैनन्। उनीहरूको पहुँचभन्दा बाहिर एउटा कुरा छ जो उनीहरूको नियन्त्रणभन्दा बाहिर छ। जागिरबाट निकालिदिनु, रिलेसनसिपमा धोका पाउनु, आफ्नो शरीर, घरायसी मामिला र अरूमा आफ्नो तुलना हो। आफूले आफैमा काम गर्नुहोस्, छोडिदिनुहोस् नकारात्मक सोचाइ, सकारात्मक सोचाइलाई अगाडि बढाउनुहोस्। जब तपाईँ आफूलाई बलवान ठान्नुहुन्छ, आफ्नो सबै ध्यान केही न केहीमा लगाउनुहुन्छ, आफ्नो जीवनमा सकारात्मक सोचाइ राख्नुहुन्छ, आफ्नो मानसिक विकासलाई पहिलो प्राथमिकता दिनुहुन्छ, विश्वास गर्नुहोस्, सबै भौतिक वस्तुबाट खुसी मिल्छ। मैले धेरै मानिसहरू देखेको छु जो आफ्नो जीवनलाई समाप्त गर्ने विचार गर्दछन्, किनकि उनीहरूमा स्वयंलाई पराजय गर्ने सोचाइ हुन्छ, केही गर्न नसक्ने डर, त्रास र भ्रम हुन्छ। त्यागिदिनुहोस् त्यस्तो विचारहरूलाई। हरेक दिन आफूमा काम गर्नुहोस्, आफूलाई कमजोर नसोच्नुहोस्, केही चिजमा अल्झिरहनुहोस् जसले गर्दा नकारात्मक सोचाइ नआओस्। थाहा छ, यो एक झट्कामा हुने कुरा होइन, जीवन अचानक बदलिँदैन। त्यही समाज, त्यही जीवन, त्यही चुनौतीहरू, त्यही समस्या। तर यदि तपाईँको सोचाइ मजबुत छ, हो म यो गर्न सक्छु भन्ने सकारात्मक अठोट छ, आफ्नो मनलाई शान्त राख्न सक्नुहुन्छ, त्यति बेला बिहानी फरक हुन्छ, समस्याको हल फरक हुन्छ, समाजप्रतिको सोचाइ फरक हुन्छ, जीवनप्रतिको मोह फरक हुन्छ। तपाईँको प्रतिक्रिया त्यति बेला म यो कसरी गर्न सक्छु, न कि यो मेरो साथ किन भइरहेछ। तपाईँको दिमाग र शरीर त्यति बेला शक्तिशाली भइसक्छ। तपाईँले आफ्नो पीडालाई पछाडि छोडिसक्नुहुन्छ, कहिल्यै नफर्किने गरी, र आफ्नो समस्याको सकारात्मक प्रतिक्रियामा फोकस गरिसक्नुहुन्छ। यति धेरै पढ्नुहोस् कि तपाईँको सोचाइमा सकारात्मक स्थान होस्। बिस्तारै पाइला अगाडि बढाउँदै जानुहोस्, सम्झनाहरूलाई बदल्दै जानुहोस्। याद गर्नुहोस्, अर्कोपल्ट त्यो समस्या फेरि फर्केर आउने छैन। परिवारसँग समय बिताउनुहोस्, कुरा गर्नुहोस्, समाजमा सक्रिय हुनुहोस्। हिम्मत नहार्नुहोस्, तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ कमजोर हुनुहुन्न। तपाईँले आफ्नो जीवनलाई कति महान बनाउन सक्नुहुन्छ अनुभव गर्नुहोस् र अरूका लागि तपाईँ दयाको पात्र होइन, आशा बन्नुहोस्। तपाईँ अरूका लागि सकारात्मक बदलाव गर्न सक्नुहुन्छ, अरूको प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। तपाईँलाई अरूले देखुन् र भनुन्, उसले गर्यो, यस्तो गर्यो, म पनि गर्न सक्छु।